नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला काठमाडौँमा एउटा गैर सरकारी संस्थाले गर्न लागेको अन्तर्राष्ट्रिय स्तरको सम्मेलनका कारण आम नागरिक आतंकित अवस्थामा छन्। अर्थात् सार्वजनिक सवारी साधनका लागि, सार्वजनिक सडक व्यवस्थापनका लागि भन्दै सरकारले जोर बिजोर प्रणाली लागू गरेको छ र समग्रमा काठमाडौँ उपत्यकामा हरेक दिन जति सवारी साधन गुड्थे त्यसको आधा मात्रै सवारी साधन गुड्दा त्यसको शास्ति सर्वसाधारणले बेहोर्नु परेको छ। आजदेखि नेपाली कङ्ग्रेसले पार्टीको विधान संशोधनका सन्दर्भमा केन्द्रीय कार्य समितिमा निर्णायक छलफल सुरु गरेको छ, जुन छलफलबाट विधानको प्रस्तावित मस्यौदा पार लाग्नेछ अनि आसन्न महासमितिको बैठकमा नेपाली कङ्ग्रेसले पेश गर्नेछ। त्यसपछि नेपाली कङ्ग्रेसको नीति र नेतृत्वका सन्दर्भमा केही न केही प्रष्टता देखिन्छ भन्ने अपेक्षा गरिराखिएको छ। सँगसँगै वर्तमान सरकारको कामका सन्दर्भमा नागरिक स्तरबाट आलोचना भइराखेको छ। नागरिकले जति आलोचना गरेका छन् त्यति नै आलोचना गर्न सक्ने अवस्थामा नेपाली कङ्ग्रेस छैन, प्रमुख प्रतिपक्षी दल छैन। यिनै सन्दर्भ अनि यिनै विषयमा केन्द्रित संवादमा नेपाली कङ्ग्रेसका नेता, वरिष्ठ पत्रकार, पूर्व मन्त्री होमनाथ दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्दर्भ चाहिँ अलिकति यो युनिभर्सल पिस फर फेडरेसनको भोलिबाट हुन लागेको सम्मेलनको सन्दर्भ छँदैछ, तर नेपाली कङ्ग्रेसको सन्दर्भबाट सुरु गरौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक, पार्टीको विधान अब कस्तो बनाउने, पार्टीको नेतृत्व अब कस्तो बनाउने, पार्टीको नीति अब के हुने भन्ने यी तीनवटा प्रश्नमा अलिकति केन्द्रित भइराखेको छ। समग्रतामा त्यो पार्टी नेतृत्व, पार्टी पङ्क्ति, पार्टीलाई अब कसरी लैजाने भन्ने मामिलामा चाहिँ कतिको गम्भीर पाउनु भएको छ आजका दिनसम्म?
त्यो गम्भीर पाएको छैन। अहिलेको समस्या भनेकै त्यही हो। र अहिले खालि आफ्नो आफ्नो के अरे चाहिँ ग्रुप, आफ्नो आफ्नो गुटको पक्ष पोषण गरेर चाहिँ केन्द्रीय समितिका साथीहरू नेताहरू बसिराख्नु भएको छ। त एउटा समग्रतामा आजको मुलुकको अगाडिको चुनौती के के हो त नेपाली कांग्रेसको अगाडि, किन हामी यो अवस्थामा आइपुग्यौँ? यत्रो चाहिँ के भनेदेखि हाम्रो पृष्ठभूमि छ जसको नेतृत्वमा संविधान जारी भयो भन्दाखेरि त त्यो कुराहरूलाई मूल्याङ्कन गरेर अगाडि बढ्ने तयार छैन। र मैले देखेको चाहिँ के भने अब अहिलेको जति पनि नेताहरू छन्, कार्य समितिका जो ऊ छन्, उहाँहरू सबैलेको चाहिँ सम्मानजनक रूपमा उहाँहरूले बिदाबारी भएर उहाँ अभिभावक भएर बस्नुपर्छ र त्यो बस्नुभयो भने उहाँहरूको इतिहास पनि रहन्छ। नेपाली कांग्रेस रहेन भने उहाँहरूको इतिहास कहाँबाट रहन्छ? उहाँहरूको इतिहास, उहाँहरूले हिजो गरेको त्याग तपस्या धेरै ठुलो गरेको छ। म त सँगसँगै हिँडेको मान्छे हुँ। त्यस कारणले चाहिँ के भनेदेखि त्यो हिजोको उहाँको आफ्नो इतिहास, हिजोको उहाँको त्याग तपस्यालाई भोलिको नयाँ जेनेरेसनलाई चाहिँ के भने हस्तान्तरण गर्नको लागि, उनीहरूले थाहा पाउन् भन्नको लागि पनि अब अहिले एउटा के भने नेपाली कांग्रेसमा धेरै ठुलो परिवर्तनको जरुरत छ। अहिलेको समसामयिक सन्दर्भमा नेपाली कांग्रेस त्यसको नेतृत्व गर्न सक्ने, त्यस के अरे कम्युनिस्टहरूको जो एउटा डरलाग्दो एकाधिकार जो चाहिँ दुई तिहाईको ऊ छ, त्योसँग सैद्धान्तिक रूपमा, त्योसँग उनीहरूका व्यावहारिक पक्षमा उनीहरूले भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, त्यो संसारभर कम्युनिस्टको त्यही चरित्र हो। त्यो बुझेर नेपाली जनतालाई राख्न सक्ने, प्रजातन्त्रको लोकतन्त्रको पक्षमा राम्रो स्पष्ट अडान राख्न सक्ने नेतृत्वको आवश्यकता छ।
नेतृत्वको सन्दर्भमा मात्र नेपाली कांग्रेस सङ्कटपूर्ण अवस्थामा हो कि नीतिको सन्दर्भमा पनि?
नेपाली कांग्रेसको तपाईँको अब धेरै लामो नीतिको कुरा गर्दाखेरि लामो हुन्छ, म त्यतातिर अहिले नजाउँ। तर एउटै कुरा तपाईँको के भनेदेखि नेपाली कांग्रेसले कहाँ गल्ती गर्यो भनेदेखि जति बेर बीपी चाहिँ राष्ट्रियताको प्रश्न लिएर नेपाल आउनुभयो, वास्तवमा हेर्नुहोस् यो हरेक मुलुकको लागि राष्ट्रियता बडो महत्त्वपूर्ण कुरा हुन्छ, त्यसमा कुनै शङ्कै छैन। तर त्यसमा पनि हाम्रो भू राजनीतिले गर्दाखेरि हाम्रो लागि तपाईँको के भनेदेखि राष्ट्रियता धेरै धेरै संवेदनशील छ। त्यो संवेदनशीलतालाई पार्टीले चाहिँ के भनेदेखि संरक्षण गर्न सकेन, त्यसमा आफूलाई राख्न सकेन, जसको परिणाम चाहिँ के भने अहिले हामीले एकपछि अर्को गरेर, जस्तो अब अहिलेको प्रचलित भाषामा भन्ने हो भनेदेखि अस्तिको नाकाबन्दी, वास्तवमा त्यो नाकाबन्दी नै थियो नि। त्यो नाकाबन्दी भन्न सकेको भए तपाईँको नेपाली कांग्रेसको यो हालत हुँदैन थियो। हो, फेरि आन्तरिक कुराहरू छन्, एकले अर्कालाई हराउनेदेखि लिएर अनेक गन्दा खेलहरू दुनियाँभर पनि भए है, अनेक लेनदेनका कुराहरू भए, यो दुनियाँभरका कुराहरू पनि छन्।
घात अन्तर्घातका कुरा, कडा कुरा भए।
तर आम जनताले जे कुरा उसले फिल गरेको थियो, उसले बीपीको के भन्दाखेरि उत्तराधिकारीबाट यो कुरा चाहिँ आउनेछ भनेर मान्छेले जो आशा गरेका थिए त्यसमा कांग्रेस प्रवेशै गरेन, जसले गर्दाखेरि धेरैवटा गल्तीको परिणाम हो यो। होइन भनेदेखि यसरी अहिले कांग्रेस यति कमजोर हुनुपर्ने त कुनै अवस्थै थिएन।
अब विषय प्रवेश धेरै कमजोरीको परिणाम नेपाली कांग्रेस यो अवस्थामा पुग्यो। नेपाली कांग्रेसको पछिल्लो पुस्ताले पार्टी सञ्चालन गर्दै गर्दा, मुलुक सञ्चालन गर्दै गर्दा गरेका गल्तीहरूको निरन्तरता हामी अहिले जुन मैले पृष्ठभूमिमा भने युनिभर्सल पिस फेडरेसनको सम्मेलनका कुरा आइराखेको छ, विवाद भइराखेको छ, धर्मसँग जोडिएको छ, आलोचना भइराखेको छ, त्यसैको निरन्तरता हो यो सम्मेलन पनि।
होइन, मलाई लाग्दछ त्योसँग नेपाली कङ्ग्रेसको केही सम्बन्ध छैन। त्यो होइन, त्यो गल्ती गरेको हुनाले मेरो आफ्नो विचारमा चाहिँ गल्ती नेपाली कङ्ग्रेसले गरेर होइन, तपाईँको एउटा ठुलो तपाईँको षड्यन्त्र अन्तर्गत यो तपाईँको भइरहेको छ।
गल्ती नेपाली कङ्ग्रेसले गर्यो,
मैले षड्यन्त्र भन्नुपर्छ, त्यसको लागि म चाहिँ ती मित्रहरूसँग क्षमा पनि चाहन्छु। किनभनेदेखि यो यही प्रकृतिको चाहिँ के सम्मेलन आजभन्दा 2-3 वर्ष अगाडि प्रथम राष्ट्रपति रामबरणको कार्यकालमा हुन लाग्दाखेरि त्यो सम्मेलनको हुनुभन्दा 1 घन्टा अगाडि उहाँलाई कहीँबाट सूचना गयो कि यो त के भनेदेखि बडो एउटा खतरनाक सङ्गठन हो, यसले तपाईँको के भनेदेखि नेपालको समग्र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा राम्रो पार्दैन र खास गरेर छिमेकीहरू, दुईटै छिमेकीहरू यसबाट चाहिँ के भने संवेदनशील हुन्छन् भनेपछि उहाँले 1 घन्टा अगाडि त्यसलाई रद्द गरिदिया हो। आज त्यही सङ्गठनमा अहिलेका के भने एमाले भन्नु कम्युनिस्टका नेताहरू, वरिष्ठ नेताहरू सुद्धा संलग्न भएर त्यही सम्मेलन अहिले यहाँ गर्दैछन्। त्यस कारणले यो त नितान्त यसमा नेपाली कङ्ग्रेसको केही पनि लेनदेन छैन।
तर हामी धर्मनिरपेक्षतामा गइसके पछाडि पाएको लाभ हो नि त यो त, त्यस पछाडि हामीले दिएको मैदान हो नि त त्यो।
होइन, एउटा हेर्नुहोस् न,
धर्मनिरपेक्षता, हिन्दुत्व अथवा तपाईँले भने जस्तै राष्ट्र राष्ट्रियताको प्रश्न गएर यहाँ ठोकिन्छ नि त फेरि।
होइन, धर्मनिरपेक्षता तपाईँको ठिक छ, ल अहिले एकछिनलाई मान्नु, त्यो पनि कसरी आयो म तपाईँसँग त्यो अलग्गै कुनै दिन बहस तपाईँले चाहनुभयो भने म राख्छु। म त किनभने त्यसको एउटा साथी हुँ। त्यो के अरे धर्मनिरपेक्षता कसरी आयो भनेर भन्ने कुराको त्यो चाहिँ त्यहाँ 4 गते 63 सालको घोषणा उसमा चाहिँ सही गर्ने मान्छे म पनि हुँ। त्यस दृष्टिकोणबाट मैले जे जे भोग्नुपर्छ भोग्नु तयार हुनुपर्छ, त्यो म अहिले तपाईँसँग गर्न चाहन्न। तर अहिले तपाईँको मैले अघि पनि तपाईँलाई के भने त्यो एउटा यस्तो बिन्दुमा अहिले राष्ट्रको प्रवेश गरेको छ। हेर्नुहोस् तपाईँको चाहिँ अहिले तपाईँले गर्नु भएन भने अब तपाईँलाई म स्पष्ट विषयमा नै प्रवेश गरौँ। एकातिर अहिले हाम्रो छिमेकी जोसँग हाम्रो यत्रो खुला सिमाना छ, सबै छ, त्यहाँ अहिले चाहिँ के भने के को आधारमा तपाईँको त्यहाँको राजनीति भइरहेछ, त्यहाँ जो चुनाव भइरहेछ, आजै पनि एउटा प्रदेशको चुनाव भइरहेछ, हिजो अस्ति भयो, यसपछि तपाईँको 6 महिनाभित्रमा उनीहरूको चाहिँ के भने केन्द्रीय संसदको चुनाव हुन्छ, त्यसमा उनीहरूको मुख्य एजेन्डा भने तपाईँको धर्म छ।
धर्म
अब त्यहाँ चाहिँ के भनेदेखि मोदीको श्रीरामले जित्ने कि राहुलको श्रीरामले जित्ने, एउटा चाहिँ यो यत्रो वर्षदेखि अभ्यास गरेको 70-75 वर्षदेखि अभ्यास गरेको कङ्ग्रेस पनि नेहरूको के चाहिँ कङ्ग्रेस, जसको नेहरूको चाहिँ म उत्तराधिकारी भनेर अहिलेका कङ्ग्रेसका नेताहरूले चाहिँ आफूलाई दावा गर्छन्, त्यो कङ्ग्रेस पनि आज कहाँ आइपुग्यो भनेदेखि त्यही हिन्दू धर्म।
पशुपतिनाथको दर्शन गर्न आइपुग्यो।
अब तपाईँको चाहिँ के भनेदेखि त्यो मात्रै छैन, जनै छ कि छैन, भारतको के भने अहिले 70-71 करोड के अरे मतदाताहरू छन् त्यहाँ, संसारको एउटा चाहिँ कैयौँ दसौँवटा मुलुक बराबर त मतदाता मात्रै छन्। त्यो मुलुकको राजनीतिको एउटा प्रमुख शक्तिको बिचमा अहिले दुइटै शक्ति भन्नुहोस्, त्यहाँ चुनाव के को आधारमा भइरहेछ? रामको आधारमा, जनै लगाएको छ कि छैन भनेर भन्ने कुरामा, सवर्ण र तपाईँको दलितको आधारमा, यो एउटा एकातिर छ। अब त्यसमा हामी केही गर्न सक्दैनौँ, हामी एउटा चाहिँ सानो राष्ट्र, एक त्यसको यहाँ प्रभाव।
प्रभाव त्यसको पर्छ,
र अर्कोतिर तपाईँलाई चाहिँ के भनेदेखि यो चाहिँ धर्मनिरपेक्षता अनि त्यस्तो हो जहाँ अर्को हाम्रो छिमेकीलाई पनि यो मन पर्दैन, किनकि यसको माध्यमबाट उसको चाहिँ के भने सबभन्दा संवेदनशील क्षेत्र भने तिबेत, त्यो तिबेतमा चाहिँ के भनेदेखि उनीहरूले चाहिँ हस्तक्षेप गर्ने देखेर योभन्दा पहिलेको जो ऊ भयो त्यसमा पनि देखाएको छ। र अहिले तपाईँको प्रष्ट बनाउन चाइना भन्ने हो नि त, अहिले उइगुर जो मुसलमान विश्वास गर्ने तिनीहरू छन्, कति 20 लाख मान्छेलाई चाहिँ उनीहरूले प्रशिक्षण दिने भनेर चाहिँ राखी छोडेको छ, संसार कराइरहेको छ। तर अहिलेको चाइनाको बारेमा कसले बोल्न सक्ने, ऊ त्यत्रो शक्तिशाली भएको छ। भनेपछि यो यस्तो तपाईँको स्थितिमा तपाईँको चाहिँ के भने यो अहिले यो हुन लागिरहेको छ। र फेरि स्वयं सरकारको पनि यो विरोधाभासपूर्ण छ। एकातिर यिनीहरूले धर्म परिवर्तन गरे भनेर सरकारले चाहिँ के अरे कारवाही गरिरहेछ, पत्र पत्रिकामा आएछ 163 जनालाई अहिले चाहिँ विभिन्न उसमा चाहिँ देशबाट निकाला गर्यो भनेर।
देश निकाला
अर्कोतिर चाहिँ सरकार आफै प्रधानमन्त्रीको निम्तामा तपाईँको चाहिँ भइरहेछ। अहिले अलिकति विरोध प्रतिपक्षले पनि विरोध गर्यो, बाहिर जनतामा पनि एउटा यसको चाहिँ नराम्रोसँगले चाहिँ आलोचना भयो भने अहिले चाहिँ आयोजकबाट चाहिँ फिर्ता भयो भने यस्तो चाहिँ नकचरो काम पनि कहाँ हुन्छ तपाईँको? ती विदेशीहरूले जो जो यहाँ आइरहेका छन् राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, तिनीहरूले नेपालको बारेमा के भन्छ? हिजो बिमस्टेकमा पनि त्यस्तै गल्ती गर्यो, जसको परिणाम अहिले हामी भोगिरहेका छौँ। अहिले पनि हिजो निम्ता दिने बेलामा दिने, अनि अहिले चाहिँ के भनेदेखि होइन त्यो छैन भनेर भन्ने। त्यस कारणले यो एउटा एकदमै खतरनाक रूपमा अरू कुराहरू तपाईँको हाम्रो आफ्नो कुराहरू छन्, तर नेपालको भू राजनीतिले हामीलाई एउटा यस्तो पारेको छ। अब हेर्नुहोला कि यो यसपछि यो सम्मेलनपछि दुइटैतिरबाट प्रतिक्रिया आउन थाल्छ र यो खालि के अरे सब उ गर्नको लागि जो अहिले भनेको छ शान्ति उ गर्न, त्यसको होइन। उनीहरूको मेन एजेन्डा भने धर्म परिवर्तन गर्ने, जो अहिले नि देखाइसकेको छ, सरकारले नि फिल गरिसकेको छ। 163 जना मान्छे नेपाल जस्तो सानो मुलुकबाट निकाल्ने भनेर भने त्यो सानो कुरा होइन, त्यो आजभन्दा पहिले थिएन।
भनेपछि यो हामीले यसलाई नेपालको हिन्दू राष्ट्रको जुन पहिचान, जुन सद्भाव मासेर हामी यो कालखण्डसम्म प्रवेश गर्दै गर्दाको कालखण्डको परिणतिको निरन्तरता भनेर किन नबुझ्ने त?
त्यही उसमा र तपाईँ म
जस्तो तपाईँले भन्नुभयो, अब म साक्षी छु नेपाल कसरी धर्मनिरपेक्ष राष्ट्र भयो भन्ने एउटा कालखण्डको म साक्षी छु भन्दै गर्दाखेरि त्यसैको निरन्तरता हामीले भोगिराखेका छौँ, हामी जोखिम देखिराखेका छौँ, राष्ट्रियताको कुरा गर्छौँ, मुलुक रहन्छ कि रहँदैन भनेर त्यो खालको आशंका हामीले व्यक्त गरिराखेका छौँ। तर हामीले त्यो बिन्दुबाट हामी कसरी भित्र पस्यौँ भनेर त फर्केर हेर्नु पर्ला।
निश्चित रूपमा त्यो तपाईँलाई म बताउँ, त्यो सम्बन्धमा मैले एउटा लेख लेखेँ। त्यो लेखलाई लिएर तपाईँको चाहिँ के भने बाहिर भएका, अमेरिकामा भएका, बेलायतमा भएका, अस्ट्रेलियामा भएका नेपालीहरूले चाहिँ छलफल गरे र त्यहाँ बसेका एकजना पत्रकार मेरो पुरानो साथी जो उहाँ पनि त्यहाँ बस्नुहुँदो रहेछ, उहाँले यहाँ आएर नेपालमा के भन्नुभयो भने त्यहाँ सबभन्दा मार्मिक त्यहाँ रहेका तपाईँको चाहिँ तामाङ जातिहरू, शेर्पाहरू, उनीहरूले के भनेछन् भने हामी तामाङ शेर्पा, हामी हिन्दू होइन, हामी त बुद्धिस्ट हौँ। तर चान्चुन 200 राष्ट्रहरू भएको उसमा संयुक्त राष्ट्रको सदस्य राष्ट्र भएको विश्वमा नेपालको एउटा अलग्गै पहिचान थियो, त्यो हिन्दू। त्यो नेपाल हिन्दू राष्ट्र भएर म एउटा चाहिँ बुद्ध धर्ममा विश्वास गर्नलाई मलाई के नोक्सान भएको थियो, हाम्रो त पहिचान नै मेटाइदिएछन् नेपालको भनेर चाहिँ यस्तो पनि टिप्पणी गरे भनेर त्यो मित्रले मलाई भन्नुभएको थियो। त्यस कारणले चाहिँ यो तपाईँको के भनेदेखि अहिले भनेको छ हो, संविधानमा बडो चाहिँ के भनेदेखि आलङ्कारिक भाषाहरू राखेको छ, यो गर्न पाइँदैन, सनातन धर्म यो भनेर चाहिँ तपाईँको धर्मनिरपेक्षताको पनि गरे, तर कसले मानेको छ? यदि त्यो माने भएदेखि सरकारले किन चाहिँ आफै भन्नु पऱ्यो नि, जवाब दिनु पऱ्यो नि, 163 जना मान्छेलाई उसले किन निकाल्यो? त्यस कारण
जबरजस्ती धर्म परिवर्तन गर्दै हिँड्दाको परिणाम उनीहरूलाई देश निकाला गरिदिएको भनेर यो अध्यागमन विभागको पनि भनाइ आइरहेको छ।
होइन, उनीहरू एउटा हेर्नु संसारभर यो नेपाल मात्रै होइन, उनीहरूको संसारभर जहाँ जहाँ धर्म गरेर चाहिँ त्यहाँको के भने गरिब मान्छेहरूलाई, उनीहरूका केही कमजोरीहरूलाई, जस्तो स्वास्थ्यको नारा दिएर, सुलभ स्वास्थ्य दिएर, शिक्षाको नारा दिएर, त्यो के भनेदेखि अरू काम गर्ने अवसरको नारा दिएर, त्यो यो जुन दिएर उनीहरूले चाहिँ के भने यहाँ मात्रै होइन, यो कुनै नयाँ कुरा नेपालमा उनीहरूले अभ्यास गरिरहेका छन्। अफ्रिकामा त्यही गरे, एसियामा उनीहरूले त्यही गरे, संसारभर उनीहरूको
यो मिसनरी अभियान यसको
यो हामी एउटा कमजोर राष्ट्र, गरिब राष्ट्र नेपालमा र सोझा हामी नेपालीहरू एक र अर्कोसँग मिलेर के अरे चाहिँ बसेका हौँ पुस्तौँ दर पुस्तादेखि। हाम्रो यहाँ जनजाति र चाहिँ के भने अरूको बिचमा कहाँबाट द्वन्द्व थियो, अहिले हेर्नुहोस् त द्वन्द्व सिर्जना भएको, त यसको पछाडि सबै यिनीहरूको काम छ। यो
पश्चिमा देशहरूको लगानी छ धर्म परिवर्तनका सन्दर्भमा भनौँ र मिसनरी अभियानका कुरा गरिराख्नु भएको छ।
पश्चिमा पूर्वीय सबै छन्।
तर यति धेरै गम्भीर कुरा गर्दै गर्दा तपाईँ पनि त्यही पार्टीको कार्यकर्ता, जिम्मेवार कार्यकर्ता, जीवन र जवानी बिताउनु भएको छ, त्यसैका लागि खोइ त नेपाली कङ्ग्रेस बोल्दैन कि नेपाली कङ्ग्रेस पनि यसैको पेरिफेरीमा घुमिरहेको हुन्छ?
नेपाली कङ्ग्रेस बोल्यो, प्रवक्ताले आफ्नो आफ्नो शैलीमा नेपाली कङ्ग्रेसले भन्यो। त्यसपछि नि तपाईँको के भने प्रधानमन्त्रीले सरकारले चाहिँ के भनेदेखि आयोजकबाट फिर्ता भयो भनेर भन्यो, तर मुख्य आयोजक कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव नेपालले त्यसलाई पनि सरकारको चाहिँ के भने आलोचना गरे। हिजो आफै निम्ता दिने अनि अहिले फिर्ता गर्ने भन्न पाइन्छ। यिनको जो राष्ट्र प्रमुखहरूदेखि लिएर सरकार प्रमुख आइरहेका छन् तिनको शान्ति सुरक्षा जिम्मा कसले लिन्छ भनेर भन्दाखेरि त सरकार त के छ भनेदेखि एउटा काम गर्ने अनि त्यसमा अलिक प्रतिक्रिया आयो भने फिर्ता लिने, अनि त्यो के भने अन्तर्राष्ट्रिय जगतमा पनि यस्तो खेलबारको कुरा हुन्छ।
तर नेपाली कङ्ग्रेसको भूमिका त्यति मात्रै, प्रवक्ताको विज्ञप्तिभन्दा बाहेक मात्र अरू केही पनि भूमिका छैन यसमा।
अब त्यो फेरि नेपाल
समग्रतामा यो बहसमा ल्याउनु पर्ने विषय त हो नि त।
समग्रतामा हेर्नुहोस् यो कस्तो गाह्रो छ नेपाली कङ्ग्रेस भनेदेखि म तपाईँलाई बताउँ। अब मैले यहाँ भन्दाखेरि तपाईँको चाहिँ कति मित्रहरूलाई चाहिँ चित्त नबुझ्न पनि सक्छ, तर चाहिँ नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस नै यदि दह्रो पार्टी भएर रहेन भने यो मुलुकको राष्ट्रियता पनि रहँदैन, तपाईँको चाहिँ के भनेदेखि मुलुकको अस्तित्व नै रहँदैन। किनभनेदेखि अहिले तपाईँले मैले जुन बताएँ अहिले चाहिँ के भने यति सजिलै अब छैन। हिजो हामीले जसको कारणले जो जो गरेर गल्ती गरिसक्यौँ हामीले। अहिले 15 सालको संविधानमा के थियो? संविधान मौन थियो, तपाईँले आफ्नो आफ्नो धर्म चाहिँ अपनाएर हिँड्नुभएको थियो, त्यसलाई कसलाई के आपत्ति भएको थियो? पछि राजाले आफू चाहिँ के भने बडो लोकप्रिय हुनको लागि अनि त्यहाँबाट जनतालाई उ गर्नको लागि हिन्दू धर्म भनेर हाले। त्यसैलाई 47 सालको संविधानमा बडो बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ के भनेदेखि राखिएको थियो, कसैको ऊ थिएन। तर अहिले आएर तपाईँको यो चाहिँ जनआन्दोलनको कुनै विषय नै थिएन।
तर कसरी धर्मनिरपेक्षता आयो त? यो
नेपाली कङ्ग्रेसले नेतृत्व गरेको हो नि त त्यति बेला। अन्तरिम संविधानको कुरा गरौँ अथवा संविधान जारी गर्दा अन्तिम समयसम्मका घटनाक्रमहरू हेर्नु त नेपाली कङ्ग्रेस जिम्मेवार छ।
हो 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 त त्यो त्यसमा निश्चय मैले भने नि त, म आफै के भनेदेखि नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार भएर त्यहाँ बसेर एउटा पार्टीको, नेपाली कङ्ग्रेस दुईवटा थिए, त्यसमध्ये एउटा पार्टीको जिम्मेवार व्यक्तिको हैसियतले मैले सही गरेको छु। त्यो अलग्गै छुट्टै तपाईँ मलाई लाग्छ के भनेदेखि हामी तपाईँसँग बसेर अलग्गै बहस गर्न सक्छौँ।
के थियो त्यति बेलाको अलिकति छोटकरीमा संक्षेपमा बुझ्दाखेरि प्रभावित थियो कहीँ कतैबाट?
होइन, यही तपाईँको के भने अचानक तपाईँको अब अचानक धर्मनिरपेक्षताको प्रश्न आयो, त्यो के भने असम्बन्धित व्यक्तिहरू त्यहाँ बसेर चाहिँ के भने सभामुखको उसमा च्याम्बरमा पार्टीका नेताहरू बसेर छलफल गरिरहेको बेलामा न हो संसद न सांसद हो न चाहिँ के भने कुनै पार्टीको मान्छे हो, त्यस्तो मान्छे आएर प्रस्ताव राखेर त्यो प्रस्ताव पारित भयो। अब यस सम्बन्धमा मैले अघि पनि तपाईँलाई भने, मैले अलग्गै लेखी पनि सकेको छु, तपाईँ कोही जस्तो के अरे सञ्चार माध्यममा बहस पनि गरिसकेको छु, अलग्गै तपाईँले एक दिन राख्नुभयो भने मलाई लाग्छ त्यसमा एउटा अझ राम्रो होला।
अब तपाईँलाई के लाग्छ, नेपाली कङ्ग्रेसले जानेर नजानेर जुन काल परिवर्तित घटनाक्रमलाई पछ्याउने क्रममा जसरी गल्ती गर्यो यहाँसम्म आयो, नेपाली कङ्ग्रेसले बीपीको सिद्धान्तहरू बिर्स्यो, नीति बिर्स्यो पनि भनिराखिएको छ। नेपाली कङ्ग्रेसले अब हिन्दू राष्ट्रको एजेन्डा नबोक्दासम्मका यी घटनाक्रमहरू यसै गरी विकास भएर जाने हुन् अथवा नेपाली कङ्ग्रेस त्यहाँ फर्किन सक्ने पोजिसनमा छैन अहिले?
हेर्नुहोस्, यो जसले यो चाहिँ के भने नेपाललाई त्यो बिन्दुमा लग्नु थियो नि, उनीहरूले लगेर त्यसमा हालिदिए। तपाईँलाई अब फर्कन पनि त्यति सजिलो छैन, म देख्दिनँ।
अब बोकेर पछाडि ल्याउन सक्ने कुनै तागत छैन
फर्केर पनि त्यति, मैले अघि भने नि, त्यो यति सजिलै छैन। यसका तरङ्गहरू चाहिँ कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ पुग्छन् तपाईँको अहिले। तर अब त्यसैलाई चाहिँ गर्नुको लागि पनि तपाईँ के भनेदेखि जतिसुकै तपाईँले भने पनि मानेन हो। तपाईँले चाहिँ धर्मनिरपेक्ष भनेर राख्नुभएको छ, मान्छेलाई आफूलाई विश्वास लागेको धर्म मान्ने अधिकार छ, त्यसले चाहिँ के भने उ गरिदिएको छ। तर त्यो भित्रका जो खेलहरू तपाईँ अहिले यो संविधान जारी भएपछि नै या तपाईँको 62-63 को आन्दोलनपछि नै तपाईँको जो जसरी के चाहिँ भनेदेखि यो चाहिँ नेपाली जनताले चाहँदै नचाहेको, नेपाली जनताको बिचको कुनै विवादको विषय नै होइन त्यो विषयलाई चाहिँ। र तपाईँलाई एउटा यही प्रसङ्गमा एउटा बडो रमाइलो सुनाउँ। नेपालमा रहेका मुस्लिमहरूले चाहिँ के भनेदेखि नेपाल हिन्दू धर्म सापेक्ष हुनुपर्छ भनेर जुलुस निकालेको कुरा तपाईँहरूकै सञ्चार माध्यमबाट आएको थियो नि। अहिले पनि तिनीहरूलाई गएर सोध्नुभयो भने नेपालका के अरे मुसलमानहरू हिन्दू राष्ट्र भए पनि हामीलाई केही आपत्ति छैन भनेर भन्छन्। किनभने उनीहरूले देखे नि हिन्दू राष्ट्र हुँदाखेरि पनि उनीहरूको लागि कुनै त्यस किसिमको केही खतरा भएन। नेपालीहरूमा त्यो एउटा त्यस्तो सहिष्णुता एउटा शक्ति छ, आफ्नो आफ्नो उसमा चाहिँ विश्वास गरेर हिँड्ने। भनेपछि त यो त अहिले के भनेदेखि यो धर्मनिरपेक्षता नेपालीहरूको विषय नै होइन, यो बाहिरबाट के भनेदेखि लादिएको हो।
जसको रापमा हामी छौँ र अबको द्वन्द्व भनेको धर्मका सन्दर्भमा समाज द्वन्द्वको मुखमा जान्छ कि भन्ने सङ्केतहरू देखिराखिएको छ।
अब त्यो खालि यो मात्रै छैन, अहिलेको समग्र फेरि तपाईँको अन्तर्राष्ट्रिय जगतमा हेर्नुहुन्छ भने अहिले उदार लोकतन्त्रका विरुद्धमा जो संसारभर जुन एक किसिमको अभियान सुरु भएको छ, र मैले भने नि अब हामीले जतिसुकै तपाईँले मन परे पनि नपरे पनि सबभन्दा नजिकको छिमेकको राष्ट्र भारतमा आज तपाईँको यत्रो वर्षको अभ्यासपछि अब त्यहाँ त के भनेदेखि यो लोकतन्त्रका मूल्य मान्यताहरू, उदार लोकतन्त्रका चरित्रहरूको बारेमा त कुनै पार्टी पनि बोक्ने भएन। सबैले चाहिँ के भनेदेखि हिन्दू धर्मको एजेन्डा बोकेर, मैले अघि पनि तपाईँलाई भने कसको रामले जित्ने, मोदीको रामले जित्ने कि राहुलको रामले जित्ने? त्यहाँ कहाँ गयो अरू यत्रो पार्टीहरू, यत्रो अभ्यास उनीहरूले त यो सबै भएर एउटा त तपाईँको संसारभर नै यो किसिमको एउटा देखिया छ, यो प्रवृत्ति देखिया छ उदार लोकतन्त्रको खिलाफमा। त अर्को त हाम्रो चाहिँ मैले फेरि पनि म तपाईँलाई यति नै गर्छु, तपाईँको हाम्रो भू राजनीति संवेदनशीलतालाई हामीले जे गर्दाखेरि पनि हामीले त्यसलाई ध्यानमा राख्नुपर्छ।
यो 3 वर्षको बिचमा अहिले भइराखेको एसिया पेसिफिक यो सम्मेलन, यसका तरङ्गहरू चाहिँ अब भोलिका दिनमा कसरी देखिएला?
हो, भोलिका दिनमा तपाईँलाई देखिन्छ यसले राम्रो राम्रो लक्षण देखाउँदैन यसले।
यो जलवायु परिवर्तनका कुरा आएका छन्, सुखी नेपाली समृद्ध नेपालको कुरा उठाइएको छ।
र फेरि यसको तपाईँलाई यसको म तपाईँलाई फेरि अर्को खतरा के देखाउँ भनेदेखि जो सत्तारूढ दलका प्रमुख नेता नै यसको पछाडि भएपछि त यसको तरङ्ग त तपाईँको अहिले जसको 2/3 बहुमत छ त्यही 2/3 बहुमतका चाहिँ के भने प्रमुख नेता नै यसको आयोजक भएर यत्रो चाहिँ के भने सम्मेलन गरिरहेका छन्, त्यसको प्रभाव के के पर्छ, त्यसको तरङ्ग के हुन्छ भन्ने कुरा त स्पष्टै छ नि।
यहाँको बुझाइमा विश्लेषणमा चाहिँ विशुद्ध यो धर्म परिवर्तन गर्ने एउटा मिसनरी अभियान मात्रै हो।
होइन, त्यो भन्यो भने अहिले मलाई तपाईँ र मेरो यो कुरा सुन्दाखेरि उनीहरू भन्छन् यो गलत हो, हामी चाहिँ त्यो गर्छ, हामी त शान्ति भनेका छौँ, सद्भाव भनेका छौँ, विकास बाँड्ने भनेर भनेका छन्।
शान्ति, सद्भाव, जलवायु परिवर्तन, विकासका कुरा, स्थायित्व।
तपाईँको त्यो गर्ने हो भने मेरो एकदम अनुरोध छ, उहाँलाई हात जोडेर अनुरोध छ। त्यो चाहिँ के अरे अहिले चाहिँ के अरे चाहिँ उसबाट म्यानमारबाट निकालिएका रोहिङ्ग्याहरूको बारेमा त्यहाँ गएर काम गर्नुहोस् न, तिनीहरूलाई चाहिँ के भने धर्म परिवर्तन गर्नुहोस्, तिनीहरूको ग्यारेन्टी दिनुहोस्। आज किन त्यसको तिनको त्यत्रो बिचली भएको छ, त्यसमा चाहिँ संसार हेरिराख्ने, किन नेपाललाई चाहिँ के भनेदेखि यो चाहिँ के भने अस्थिरतामा लग्नको लागि उनीहरू आउनुपर्छ। रोहिङ्ग्याको बारेमा अन्तर्राष्ट्रिय जगतले भन्ने हुन्छ नि त, तिनको मानव अधिकार छैन, तिनीहरूको बस्नु पाउने छैन संसारमा, तिनीहरूको कुनै ऊ छैन, तिनीहरूले आफ्नो धर्ममा विश्वास गरेर आस्था राखेर बस्ने ऊ छैन।
रोहिङ्ग्याको सन्दर्भमा भूमिका विवादास्पद भूमिका रहेको भनेर आङसान सुकीले एमनेस्टीको पुरस्कार सम्मान फिर्ता गर्नु परेको अवस्था त आएको छ। तिनै नेतृत्वलाई हामीले सम्मान गरिराखेका छौँ, तिनकै सम्मानका लागि हामीले जोर बिजोर प्रणाली अहिले
होइन, खैर त्यो उनको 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 त्यो आन्तरिक कुरा भयो है, त्यसमा चाहिँ के भनेदेखि अब त्यसमा हामी प्रवेश नगरौँ। यद्यपि रोहिङ्ग्याहरू नेपालमा पनि आइसकेका छन्, हामीले पनि यो समस्या यसको चाहिँ उ गर्नुपर्छ। यहाँ पनि उनीहरू अनेक रूपमा बसेका छन्, त्यो एउटा मानवीय पक्ष त्यसको छ भनेदेखि अर्को चाहिँ त्यसको राजनीति, त्यसको मुलुकको शान्ति सुरक्षादेखि लिएर त्यही अन्तर्राष्ट्रिय तरङ्गमा हामी पर्छौँ। त्यो चाहिँ अलग्गै छलफलको विषय हो। तर मेरो के भनेदेखि उनीहरूलाई यत्रो चाहिँ साँच्चै नै संसारमा गरिबहरूको लागि शान्ति सुरक्षा सद्भावको पक्षमा हो भने त ती 7-8 लाख मान्छेहरू त्यसरी चाहिँ विभत्स रूपमा चाहिँ घरबार विहीन भएर हिँडेका छन्, तिनीहरूको पक्षमा किन यिनीहरू बोल्दैन, किन आवाज उठाउँदैन?
यो जस्तो अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर बनाउने भनेर वर्तमान सरकारले पटक पटक भनिराखेको छ। विशेष गरी भारत र चीनसँगको सम्बन्ध हामीले केन्द्र भागमा राख्ने गर्छौँ। यहाँले भनिराख्नु भएको छ यो जुन सम्मेलन काठमाडौँमा भइराखेको छ, यो सम्मेलनका बातचितहरूबाट यी दुवै मुलुक भविष्यमा कालान्तरमा खुसी हुनेवाला छैनन्, प्रतिक्रियाहरू आउँछन् त्यही अनुसारको। यो हाम्रो सरकारले नबुझेको त होइन होला नि,
होइन, मलाई लाग्छ यति फेरि यो पनि गलत हुन्छ। यही एउटा कारणले मात्रै चाहिँ के भनेदेखि दुईवटा मुलुकहरूले चाहिँ ऊ गर्छन् भनेर भन्ने कुरा पनि होइन।
त्यसपछिका मुभमेन्टहरूमा निर्भर रहन्छ।
हामीले त समग्र रूपमा हामीले हेर्नुपर्ने त के हुन्छ भने अहिले जस्तो भनिया छ, हामीले विकास निर्माणका कुराहरू गरेका छौँ, मुलुकको चाहिँ के भने दुईटै मुलुकलाई एउटा सन्तुलनमा राखेर, त्यति मात्रै होइन, अहिले त मैले के अरे चाहिँ सञ्चार माध्यमहरूमा आइरहेको छ, त्यो यी दुईटाभन्दा बाहिरका संसारले भन्न थालेका छन्, नेपाल जस्तो एउटा सानो मुलुकले हाम्रो त कुनै अस्तित्वै स्वीकार गरेका छैन, के दुईटा मात्रै नेपालको हुन् त?
छिमेकी हुन्,
छिमेकीहरू मात्रै चाहिँ नेपालको चाहिँ के भनेदेखि भोलि कुनै किसिमको त्यस्तो पऱ्यो भनेदेखि उनीहरूले मात्रै हेरेर हुन्छ र तिनीहरू दुईटाले मात्रै सहयोग गरेर हुन्छ, हाम्रो सहयोगको आवश्यकता छैन। यो हदसम्मको पनि अहिले सञ्चार माध्यमहरूसँग आइरहेको छ। यो भने त तपाईँको यो त धेरै चिन्ताको कुरा हो नि, धेरै संवेदनशील हुनुपर्ने कुरा हो नि। त्यसैमा लगेर तपाईँले चाहिँ त्यो चाहिँ आगोमा घिउ हाल्ने काम चाहिँ
सरकार संवेदनशील भएन, यसमा समग्रतामा जिम्मेवार भएन।
सरकार जिम्मेवार पनि होइन, जिम्मेवार भएन, संवेदनशील भएन। र यो
काङ्ग्रेस जिम्मेवार बनिदिनु पर्ने, काङ्ग्रेस आफै
खैर अहिले त्यो तपाईँको के भने 5 वर्षलाई तपाईँको यो लेभलमा काङ्ग्रेसले आफ्ना कुराहरू भन्नुपर्ने ठाउँमा छन्, आफ्नो सङ्गठनलाई सुधार गर्नुपर्ने छ, त्यो छ। तर आज समग्र रूपमा हेर्नुहोस् न, तपाईँको संसदको गतिविधि हेर्नुहोस् त, तपाईँ कस्तो विचित्र छ। यद्यपि तपाईँले के भनेदेखि स्पष्ट रूपमा सङ्केत के अरे सैद्धान्तिक कुरा गर्ने हो भने मित्रहरूले चित्त दुखाउनु हुँदैन, फ्याक्ट कुरा गर्दाखेरि तपाईँको कम्युनिस्टहरूलाई संसदीय व्यवस्था भने त्यही संसदीय व्यवस्थाको विरुद्धमा तपाईँको कम्युनिजमको चाहिँ सूत्रपात भएको हो। तर आज तपाईँको चाहिँ के भने संसदका समितिहरू, समिति भने तपाईँको संसदकै एउटा मिनी स्वरूप हो भन्छ, सानो रूप हो। त्यसले गर्ने निर्णयमा सभापतिले एउटा निर्णय लेख्छ, मन्त्रीले चाहिँ के भने हप्काएर त्यसलाई परिवर्तन गराउँछ। अनि एउटा समितिले चाहिँ अहिले वाइट बडीकै कुरा गर्नुहोस्, यत्रो ठुलो चाहिँ के हो त्यो थाहा छैन। हिजो समाचार आयो, $1 राखेर चाहिँ के भने दर्ता गरेको संस्थाले तपाईँको चाहिँ यो दुईवटा प्लेन सर्व नेपाललाई दिएको, जसको अहिले भाडामा हो कि कनामा र जसको 24-25 अरबको चाहिँ उसको छ, त्यो संस्थाको पुँजी स्वयं दलले दर्ता गर्दाखेरि के रहेछ भने 1 अरब रहेछ, $1 रहेछ, $1को उसमा।
भाडामा हो कि किनेको हो भन्ने कुरो लफडा। $1
त यस्ता कुराहरूमा अहिले एउटा संसदको एउटा समितिले छानबिन गरेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। अब फेरि सरकारको इसारामा अर्को समिति फेरि त्यसमा अब दुईवटा समितिको बिचमा लडायो अनि त्यसमा आफ्नो अनुकूल के हुन्छ त्यो अनुसार बस्यो। त भन्दाखेरि अहिले समग्र रूपमा तपाईँको अहिले चाहिँ यही नि, एकातिर संसद जो बोलाउनु पर्ने संसद उसको चाहिँ संविधान अनुसार नै तपाईँको के अरे चाहिँ वर्षको दुईचोटि बोलाउनु पर्ने संसद त्यो नबोलाउने, अनि संसदको चाहिँ के भने अब तपाईँ संविधान अनुसार तपाईँ 1-1.5 महिनाभन्दा बढ्ता छैन समय, त्यो अवस्थामा पुगिसकेपछि कर्मचारीहरूको व्यवस्था गर्नको लागि अध्यादेशबाट ल्याउने भनेर भनेको छ।
अध्यादेश।
अनि नाटक के भने मन्त्रीजीहरू अचानक बिरामी पर्नुहुन्छ, समितिमा आउनुहुन्न। आज तपाईँको चाहिँ प्रदेशहरूको चाहिँ हालत हेर्नुहोस्, सबै कराइरहेछन्, बाहिर मान्छेहरू भनिरहेछन् ए यो त के भनेदेखि राम्रो कुरा भएन।
भनेर चाहिँ। त्यस कारणले समग्रमा तपाईँको चाहे चाहिँ विकास निर्माणको कुरा भन्नुहोस्, चाहे चाहिँ तपाईँको प्रशासनको सञ्चालन गर्ने होस्, चाहे र समग्रमा तपाईँलाई यो फेरि के भनेदेखि यो सङ्घीयता भने हाम्रो लागि नितान्त नयाँ कुरा हो, नितान्त। साँच्चै नै भन्नुहुन्छ भने त्यति बेला जनमत सङ्ग्रह राम्रोसँगले गरे भए सम्पूर्ण नेपाली जनता सङ्घीयता चाहिन्छै चाहिँदैन के भन्थे, त्यसमा नजाउँ, अब जे भयो आइसकेको छ। तर त्यसलाई सञ्चालन गर्नको लागि, त्यसलाई चलाउनको लागि त आज के भनेदेखि जसरी सरकार प्रस्तुत भएको छ र अब यहीँनिर तपाईँ फेरि घुमिफिरी आउँछ प्रमुख प्रतिपक्षीको दलले नेपाली कङ्ग्रेसको भूमिका होइन त कम्तीमा चाहिँ के अरे त्यो संसदभित्र त उसले चाहिँ आफ्नो एउटा स्पष्ट धारणा राख्न सक्छ नि।
आफूले भूमिका निर्वाह गर्न सकेन
समितिहरूको चाहिँ यो जो निर्णय भएको छ, जसरी चाहिँ के भन्दै मन्त्रीहरूले आफ्नो चाहिँ एउटा शाखा जस्तो रूपमा चाहिँ संसदका समितिहरूको निर्णयलाई रूपमा लिइरहेछन्, त्यसमा त कडा रूपमा प्रस्तुत हुन सक्छ नि।
भन्दा सरकारले त गरेन गरेन, नेपाली कङ्ग्रेस पनि भूमिकाविहीन भयो, राज्यको अधोगति यथास्थितिमा छ समग्रतामा।
नेपाली कङ्ग्रेस आफै आन्तरिक के भनेदेखि विवादमा झगडामा फसिरहेको छ। त्यस कारणले उसलाई चाहिँ के भनेदेखि को त्यहाँ बलियो हुने, एकथरी तपाईँ देख्नुहुन्छ मिटिङ बस्यो कि सभापति सबै निरङ्कुश हुन लाग्यो, सारा अधिकार लियो भन्छ, अर्कोतिर के भने त्यसको विरुद्धमा गइरहेको छ। यो तमासा त तपाईँ देखिरहेको छ। यो भन्नुपर्ने बाध्यता सिर्जना भयो कि यो कुरा तपाईँसँग मैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा र म जस्ता तपाईँ लाखौँ नेपाली कङ्ग्रेसका शुभचिन्तकहरूको लागि लामो कुरा छैन, तर भन्ने बाध्यता स्थिति सिर्जना भएछ। त्यस कारणले नेपाली कङ्ग्रेस आफै उसमा रुमलिरहेको बेलामा उहाँहरू त यसरी चाहिँ सत्तामा चाहिँ के भने हामीले 2/3 पाएको त यस्तो एउटा अभयदान पायौँ, हामीले जे गरे पनि हुन्छ, संविधान जता जे गरे पनि हुन्छ।
समय सकिएको छ, समय र संवादको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले वरिष्ठ पत्रकार, पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका नेता होमनाथ दाहालसँग संवाद गऱ्यौँ। समग्रमा यति बेला काठमाडौँमा एसिया पेसिफिक सम्मेलन हुँदैछ। विशेष गरी धर्मसँग जोडिएको एउटा संस्था र त्यही संस्थाले गर्न लागेको यो सम्मेलन, जसका लागि विभिन्न राष्ट्रका राष्ट्र प्रमुख काठमाडौँ आइसकेको अवस्था छ र यो सम्मेलन नेपाल सरकार आफै सहआयोजक बनेर गर्यो भन्दै गर्दा सरकार त्यहाँबाट पछि हटेको छ, तर सरकार स्वयंले व्यवस्थापन गरिराखेको छ। राज्यकोषबाट भनौँ अथवा आयोजकका तर्फबाट 20 करोड रुपियाँ चान्चुन खर्च हुने यो सम्मेलन के प्रयोजनका लागि गरिराखिएको छ? यी र यस्ता सम्मेलनले समग्रमा नेपालको सामाजिक सद्भावका मामिलामा कस्तो प्रभाव पार्छ, छिमेकी देशसँगको प्रतिक्रिया र छिमेकी देशसँगको सम्बन्धका मामिलामा कस्तो प्रभाव पार्छ अनि पछिल्लो समयमा सरकारले गरिराखेका काम, नेपाली कङ्ग्रेसको भूमिका, यिनै यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि फेरि पनि होमनाथ दाहाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।